एग्रिमेन्ट नै फिर्ता गरेनछन् भनेदेखि एक महिनाभित्रमा हामी तमाम देशभक्त, हामी तमाम देशभक्त योद्धा, हामी तमाम देशभक्त सिपाही आत्मघाती बम बन्न तयार छौँ। खबरदार, खबरदार ल्यान्डुप दर्जे शासक हो। देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएर चाहिँ आन्दोलनरत रहनुभएका, देशभक्ति आन्दोलनको अग्रमोर्चाको नेतृत्व गर्नुभएका यस कार्यक्रमका सभानायक कमरेड सीपी मैनालीज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टीका देशभक्त नेतागणहरू, अगाडि रहनुभएका सहकर्मी सहयात्री साथीहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, हाम्रो पार्टी सर्वहारा कम्युनिस्ट पार्टी माओवादी र संयुक्त आन्दोलनको तर्फबाट स्वीकार्नुहोस् राष्ट्रवादको न्यानो अभिवादन। जजलोपा तारेमाम। आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरू, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज तत्कालीन डाक्टर बाबुराम भट्टराईले एग्रिमेन्ट गरेको एमसीसी नामको भाइरसलाई यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदीय थलोबाट तपाईँको चाहिँ अनुमोदन गरिएको छ, आधिकारिकता दिएको छ र हाम्रो देशलाई एउटा अमेरिकाको प्रान्त बनाउन खोजिरहेको छ। र त्यति मात्रै होइन, हामीले 3 वर्ष अगाडिदेखि नि यो एमसीसी नामको कथित भाइरस नेपालको हितमा छैन, नेपालको विकास उन्मुखको हितमा छैन। हिजो महाकाली बेच्दा जसरी चाहिँ नेपाललाई अरबौं अरबौं फाइदा हुन्छ भनेर एउटा खालको कार्ड फालेका थिए कथित लेन्डुप दोर्जे तत्कालीन शासक दलालहरूले, र आज एमसीसीको नाममा यति विकास हुन्छ उति विकास हुन्छ भनेर एउटा विकासै नामको कार्ड फालेर चाहिँ सबै नेताहरूले चाहिँ तपाईँको चाहिँ अमेरिकन डलर चाहिँ पल्टोमा हालेका थिए। हो, त्यो अमेरिकन डलर पचाउनको लागि हामीले 3 वर्ष अगाडिदेखि यो एमसीसी विरुद्ध आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन छेड्दा छेड्दै पनि उनीहरूले नेपाली जनतालाई चाहिँ आँखामा छारो हाल्नको लागि हात्तीलाई देखाउने दाँत तपाईँको चाहिँ अन्यथा अर्थ नलागोस्, यो एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो के अरे चाहिँ दिशालाई अपुग्रो जस्तो चाहिँ मानेर यिनीहरूले त्यो खालको संज्ञा दिएर चाहिँ तपाईँको चाहिँ कथित 12 बुँदे व्याख्यात्मक टिप्पणी चाहिँ अगाडि सारेर चाहिँ पारित गरेका छन्। आदरणीय जनसमुदायहरू, यो एकदमै देशको निम्ति, हितको निम्ति छैन, यो एकदमै चाहिँ हाम्रो देशको चाहिँ के अरे चाहिँ जल जमिन जडीबुटी हस्तक्षेप गर्ने चाहिँ के अरे चाहिँ यो देशको चाहिँ युरेनियम पदार्थ, खनिज पदार्थ, यो देशको बौद्धिक सम्पत्ति, हाम्रा नेपाल प्रहरी, हाम्रा नेपाली सेना, हरेक चाहिँ समग्रमा भन्नुपर्दा यो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई मात गर्ने, कुल्चिने र तपाईँको हाम्रो देशको कानुनभन्दा एमसीसी माथि हुने यो किमार्थ राष्ट्रघातको पक्षमा छ, किमार्थ जनघातको पक्षमा छ। यसलाई हामीले चाहिँ कुनै पनि हालतमा पारित हुन दिनु हुँदैन। र हिजोदेखि हामीले चाहिँ देशभक्त, राष्ट्रवादी, सच्चा वामपन्थी कम्युनिस्ट शक्तिहरू मिलेर चाहिँ आन्दोलनरत थियौँ। र अब पनि तपाईँको एक महिनाभित्रमा यो साँच्चै नै यिनीहरूले फिर्ता गरेनछन् भने फिर्ता गर्ने मात्रै होइन, हिजो तत्कालीन डाक्टर बाबुराम भट्टराई, ज्ञानमा के अरे चाहिँ अर्थमन्त्री ज्ञानबहादुर कार्की लगायतले चाहिँ एग्रिमेन्ट गरेको चाहिँ यो के अरे चाहिँ एमसीसी तपाईँको एग्रिमेन्ट नै फिर्ता गरेनछन् भनेदेखि, तपाईँको चाहिँ एग्रिमेन्ट नै फिर्ता गरेनछन् भनेदेखि एक महिनाभित्रमा हामी तमाम देशभक्त, हामी तमाम देशभक्त योद्धा, हामी तमाम देशभक्त सिपाही आत्मघाती बम बन्न तयार छौँ। खबरदार, खबरदार ल्यान्डुप दर्जे शासक हो, खबरदार देशद्रोही शासक हो, खबरदार अपराधी शासक हो। आफ्नी आमालाई विदेशीको, आफ्नी आमालाई चाहिँ साम्राज्यवादबाट चाहिँ, आफ्नी आमालाई चाहिँ विदेशीबाट चाहिँ बलात्कारित गराउने, बलात्कार गराउने तिमीहरू एउटा चाहिँ बलात्कारी शासकहरूको विरुद्ध हामी नेपाली आमाको, नेपाली माटो बचाउनको खातिर, नेपाली आमाको अस्मिता बचाउनको खातिर खबरदार हामी आत्मघाती बम बन्न तयार छौँ। हामी वीर नेपाली हौँ। हिजो 2007।
गर्दाखेरि नेपाली महिलाहरूले पिठ्यौमा बच्चा बोकेर चाहिँ तपाईँको चाहिँ यो देशलाई चाहिँ बचाएको कुरा हो। हिजो हाम्रा पुर्खाहरूले चाहिँ, हाम्रा पूर्वजहरूले चाहिँ लगायत पसिना बगाएर चाहिँ बचाएको यो नेपाली माटो हो, हाम्रो भूमि हो। आज तिमीहरू लेन्डुप दोर्जे शासक देशद्रोही अपराधी कुख्यात डाकाहरूलाई चाहिँ अमेरिकाको प्रान्त बनाउने, मूलत अफगानिस्तान बनाउने तिमीहरूलाई कुनै पनि नैतिक अधिकार छैन। आदरणीय जनसमुदायहरू, यसो भनिरहँदाखेरि हामीलाई विकास विरोधीको चाहिँ आरोप पनि लाग्न सक्छ। त्यसो होइन, हामी विकास विरोधी होइनौँ, हामी विकास चाहन्छौँ, हामी आत्मनिर्भर बन्न चाहन्छौँ। तपाईँको हिजो तत्कालीन शेरबहादुर देउपा सरकारमा हुँदाखेरि तपाईँको चाहिँ निजी कल कारखानाहरू तपाईँको चाहिँ एउटा चाहिँ के प्राइभेट भाडाको कौडीमा बेचेर तपाईँको चाहिँ हाम्रा देशका चाहिँ नेपाली युवाहरू चाहिँ विदेशीमा बाध्य भए। तसर्थ हामी यही देशमा कल कारखाना खोल्न चाहन्छौँ, हामी साँच्चै विकास गर्न चाहन्छौँ, हामी विकास विरोधी होइनौँ। र हामीलाई केमा पीडा भएको भनेदेखि हिजो सिक्किम भन्ने इन्डियाको प्रान्त हाम्रो नेपालको थियो, दार्जिलिङ हाम्रो थियो। तर तपाईँको चाहिँ सिक्किम दार्जिलिङ भारतको हुँदाखेरि त्यति बेलाको तत्कालीन स्थितिमा यस्तै भएको थियो। हो, अहिले पनि तपाईँको चाहिँ अमेरिकाको प्रान्त हाम्रो देश बन्ने दिशामा, अमेरिकाको प्रान्त हाम्रो देश बन्ने दिशामा, अफगानिस्तान बन्ने दिशामा उद्धत लागिरहेको छ। र लेन्डुप दोर्जे शासक देशद्रोही अपराधीहरूले चाहिँ हाम्रो देशलाई चाहिँ अफगानिस्तान मूलत अमेरिकाको प्रान्त बनाउन खोजिरहेको छ। र यो बिचमा के भन्छु भनेदेखि मैले अहिलेसम्म कुनै पनि सभामा कुनै पनि कार्यक्रममा नउठाएको कुरा आज म चाहिँ मैले भन्नै पर्ने, म बाध्य हुनै पर्ने हो। तपाईँको देशभक्तिको प्रतीक राजसंस्था भनेर चिनिन्थ्यो, देशभक्तिको प्रतीक राजसंस्था भनेर चिनिन्थ्यो। कम्तीमा हिजोका राजाहरूले पृथ्वीनारायण शाह लगायतले चाहिँ तपाईँको चाहिँ नेपाली माटो बचाउनको लागि, नेपाल एकीकरण गर्नको लागि तपाईँको चाहिँ रगत पसिना बगाएका थिए। र यो अवस्थामा मलाई के लागेको थियो भने कथित लेन्डुप दोर्जे देशद्रोही दलाल शासकहरूले तपाईँको चाहिँ मध्यरातमा एमसीसी पारित गरिरहँदाखेरि तत्कालीन राजाले देशवासीको नाममा सम्बोधन गर्नुहुन्छ, केही न केही चाहिँ एक्सन गर्नुहुन्छ भनेको खोइ एक्सन गर्नुभएको? तपाईँलाई मुलुक चाहिँदैन, तपाईँलाई नेपाली माटो चाहिँदैन, तपाईँलाई नेपाली आमाको अस्मिताको रक्षा गर्नु परेन। यति भनिरहँदाखेरि म हाम्रो नेपाली सेनालाई मैले भन्छु, हाम्रो नेपाली सेनाको के काम? यस्तो बेलामा नेपाली सेनाले एक्सन गर्नुपर्छ पर्दैन, नेपाली सेनाले लड्नुपर्छ पर्दैन, खै नेपाली सेना चाहिँ निक्लेको हो। यसरी त्यति मात्रै होइन, हस्तक्षेप हुने कुरामा चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका मात्रै होइन, हस्तक्षेप गर्ने कुरामा अहिले त चाहिँ साम्राज्यवादी दलाल पाल्तु कुकुरहरूले के सम्म गरेका छन् भनेदेखि तपाईँको चाहिँ हरेक मूलधारका मिडिया भनाउँदा, कान्तिपुर लगायतका मिडिया, कान्तिपुर लगायतका मूलधारका मिडिया भनाउँदा पत्रकार पित्त पत्रकारिता गर्ने पत्रकारहरूले चाहिँ तपाईँको चाहिँ अमेरिकी साम्राज्यवादको चाहिँ विज्ञापन पाएर, हुन्डी पाएर तपाईँको चाहिँ एमसीसीको पक्षमा प्रचारबाजी गरेका छन्। र हाम्रो देशभक्ति समाचार सम्प्रेषण गर्ने, देशभक्ति आन्दोलनको चाहिँ एउटा चाहिँ कलम र क्यामेराको सिपाही बन्ने हाम्रा युट्युबका साथीहरूले हामीलाई साथ दिइरहनु भएको छ। युट्युबका साथीहरू, तपाईँको चाहिँ आजभन्दा 4-5 वर्ष अगाडिदेखि हामी एमसीसीको विरुद्ध तपाईँको देशभक्ति आन्दोलनको पक्षमा लडिरहँदाखेरि जति बेला पनि हाम्रो चाहिँ नङ र मासुको सम्बन्ध जस्तो कलम र क्यामेराको माध्यमबाट तपाईँको चाहिँ युट्युबका साथीहरू हाम्रो पछि पछि लागिरहनु भएको छ। आज खबरदार दलाल शासक, तँलाई अधिकार छ युट्युबले चाहिँ 5 लाख रुपियाँ तपाईँको चाहिँ बन्धक राख्नुपर्ने, 5 लाख रुपियाँ धरोहर राख्नुपर्ने। युट्युबले युट्युबरका साथीहरू साँच्चै श्रमजीवी हुन्, साँच्चै देशभक्त हुन्, साँच्चै राष्ट्रवादी हुन्, कुनै कुनै देशको चाहिँ हन्डी खाएका छैनन् है, कुनै चाहिँ नेपाली आमाको अस्मितालाई बन्धक राख्ने खालको चाहिँ समाचार सम्प्रेषण गरेका छैनन्। यस्ता खालका चाहिँ तपाईँको चाहिँ देशभक्त युट्युबलाई चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ बन्देज गर्ने, तपाईँको चाहिँ त्यो खालको चाहिँ के 5 लाख रुपियाँको चाहिँ एउटा चाहिँ कार्ड फाल्ने अधिकार छ। र।
र म यति भनेर के भन्छु भनेदेखि तपाईँको युक्रेन र रुसको आन्दोलनले आज चाहिँ मुलुक आक्रान्त छ। तपाईँको चाहिँ हिजो अमेरिकाले युक्रेनलाई उचालो, अब अहिले पनि तपाईँको चाहिँ शेरबहादुर देउपा चाहिँ तपाईँको चाहिँ रुसको पक्षमा लागेका छन्। तपाईँको चाहिँ खबरदार शेरबहादुर देउपा, खबरदार दलाल शासक, तिमीहरूलाई चाहिँ अधिकार छ तटस्थ बस्दा हुन्छ कि हुँदैन? किन तिमीहरूलाई चाहिँ युक्रेनको पक्ष लिनुपर्ने कारण के छ चाहिँ? यसले गर्दा असंलग्न नीति तोडिएन। तसर्थ हिजोका एग्रिमेन्टहरू पनि फिर्ता गर्दै, तपाईँको हिजोका एग्रिमेन्टहरू पनि फिर्ता गर्दै तत्काल एक महिनाभित्रमा यो एमसिसी नामको कथित भाइरस तपाईँको चाहिँ तुरुन्तको तुरुन्त चाहिँ फिर्ता गरियोस्। यदि फिर्ता गरिएन भनेदेखि मैले अघि पनि भनेको थिएँ, आम तमाम देशभक्त सिपाही, आम तमाम देशभक्त योद्धाहरू चाहिँ आत्मघाती बम बन्न तयार छन् भन्दै हाम्रो यो न्यायपूर्ण आन्दोलन, देशभक्तिपूर्ण आन्दोलनमा चाहिँ सधैँ साथ सहयोग गरिदिनु हुन तमाम आदरणीय देशभक्त, देशचिन्तक, राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आग्रह अनुनय विनय गर्दै म बिदा हुन्छु। धन्यवाद। हस्, जय जननी, जय मातृभूमि।